अहिले नेट सोलो रहेछ नि लाटी।
तपाईँको नेट स्लो हो नि त, तपाईँले नसुनेपछि त कहाँ मेरो हुन्छ त।
बनाएको हो।
खुबै बनाउनु भयो।
तिमीहरूले बोयफ्रेन्ड बनाउनु मिल्छ, मैले नेट सोलो बनाउनु मिल्दैन।
को बोयफ्रेन्ड बनाउँछ त अनि?
छोरी मान्छेले कहिले छ भन्दैन। लगभग लगभग तिम्रो एक दर्जन बोयफ्रेन्ड छ।
बनाएको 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 भयो भने त हो नि, नबनाएपछि कहाँबाट खोज्नु जाने त?
छँदै छैन?
उहुँ।
सिधा आँखाले मलाई हेर्नु त।
ल।
झिम जसले झिमझिम गर्छ नि त्यसको जति जति झिम गर्छ त्यति बोयफ्रेन्ड हो। ल अलि फुल्याएर हेर्नु न हौ।
त आँखा त यत्रै हो अनि। सबैजना जान्छ, सबैजनाले डबल ट्याप गर्नु।
एउटा दुईटा।
दुईटा।
तपाईँले कता हेरेछ?
मैले ऊ तलतिर हेरेँ, तपाईँलाई हेरे हो कि मैले?
ओ तलतिर हेरेछ भने हामीले सुनेको थिएन र।
मैले तपाईँलाई हेरे हो कि तपाईँलाई।
लास्ट टाइम भनेको तिमीले फर्स्टमा के भन्छ, म तलतिर हेरिरहेको छु। त्यही भएर हेर्ने कार्यक्रम बन्द गरेँ मैले। एनिवे केही छैन। कहाँबाट हो हजुर हामी?
मलाई कतिचोटि सोध्नुहुन्छ होला, म कतिचोटि भन्दा भन्दा थाकी गइसक्यो होला। म त एकचोटि देखा मान्छे सधैँ चिन्छु त।
तिमीले चिन्छौ नि, मैले चिन्दिनँ।
अनि तपाईँले त कहाँ चिन्नु
दिनकै आयो भने चिन्छु, हप्तामा एकचोटि आउने मान्छेलाई कसरी चिन्छु त?
अनि तपाईँ कहिले कसैको यस्तो अक्कल झुक्कल माया लागेर आउने हुन्छ कि सधैँ आउनुपर्छ त?
त्यो त नाम सोध्नै पर्छ मलाई त।
अक्कल झुक्कल कहिले कसै।
दिनकै आयो भने दिनकै भेट्यो भने चाहिँ फ्याट्टै चिन्छु मैले। हप्तामा एकचोटि आएकोलाई त फेरि सोध्नै पर्छ जबरजस्ती। बाबुलाई त सोध्छु मैले,
बाबा त सधैँ देखिरहनुहुन्छ है।
फोटो हेर्दिनँ क्या मैले, हेऱ्यो भने त चिनिन्छ, त्यही भएर हेर्दिनँ, सोध्ने हो पहिले।
गाह्रो।
हजुर कुन ठाउँबाट? नढाँटी भन्नु, मैले त्यो मजा गरेको होइन, सिरियसली सोधेँ,
म कुवेतदेखि हो।
त्यही भएर त सिरियस सोधेँ।
मैले पनि सिरियसली भने हो।
दुबईबाट हो भने आज डुब्थ्यो, सन्डे थियो नि।
हो।
सन्डे भनेको दुबईमा डुब्ने दिन हो, त्यही भएर त दुबई भने।
हो।
ड्युबिआई दुबई, ड्युबिआई दुबई, दुबई साला।
तपाईँको नेपाल घर चाहिँ कहाँ हो साँच्ची भन्नु न?
तपाईँको साथीहरू
हजुर।
को यो मान्छे? अच्छा, रिप्लाई गर भन्ने बस्छ कि फेरि, हाई भन्दा आ गऱ्यो भने नेट सोलो रहेछ भनेर आफै जान्छ। केमा खतरा छ नि मेरो त फेरि।
डबल ट्याप गर्नु ल, डबल ट्याप गर्नु न।
एनिवे नानीजी,
हजुर।
हजुरको घर कहाँ हो?
मेरो घर त धादिङ हो, तपाईँको?
मेरो नसोध्नु न,
अरे मेरो सोधिसकेपछि तपाईँको चाहिँ सोध्नुहुन्न?
तपाईँलाई मैले खोजेकै होइन के अरे।
किन खोजेर?
मेरो भ्युवर्सलाई थाहा होस् क्या तपाईँ घर कहाँ हो भन्ने कुरा।
मेरो घर धादिङ हो।
त्यही वरिपरिकोले तपाईँलाई फलो गर्छ, टाढाकोले गर्दैन। मेरो मनबाट मैले चाहेर तपाईँलाई सोधेको होइन।
अनि मलाई चाहनै पर्छ भन्ने पनि छैन नि।
चाहनु त सक्थेन, कतिसँग लड्नु साला।
एउटालाई मात्रै त्यो मनमा राखेको भएको अनि हुन्छ त नि, हजारौँले राख्नु भयो होला अनि कहाँबाट हुन्छ।
एउटालाई राखेको हुन्छ,
हजुर।
राख्न त एउटालाई राखेको हुन्छु, माया गरेर मुटुमा राख्छु, साला आन्द्रामा गएर बसिदिन्छु, डाइरिया लाउने बेला त्यो पनि हुन्न।
छेर्दिनँ भन्छु, माया छु म, छेर्दिनँ आज भनेको डायरी आफै टुटुटु
बुझाउँछ है। गाह्रो छ बिचारीलाई।
प्रब्लम।
सबैजना त्यस्तो गर्नु नि रहेछ। अनि खाना खानुभयो तपाईँले?
खाना खान्छ पिउँदैछु। ढाँटे पनि झुट बोल्नुहुन्न, बोले पनि यता छ।
पिउँदैछु अरे भेला आउँछ। कस्तो?
मा कसम मैले कहिले पनि ढाँटे पनि झुट बोल्दिनँ।
किन?
यता फर्किएको छु नि, बुझ्नेले बुझिरहेछ, नबुझ्नेले खुर्वा बेटो हो।
ए,
अब दसैँ आयो टिका लायो भनेर सोधेर हुन्छ र? टिका दिँदा टिका लगाइहाल्छ नि हौ।
अनि अहिले त चाडबाड होइन नि त नि, त्यहाँ खायो भने कसले खायो भन्छ होला त।
तिमी बुझ्दैन लाटी, तिमी अझै बढ्नुपर्छ। कति वर्ष भयो?
40।
हँ?
40।
तिम्रो होइन, तिमी यिनीहरूले लिएँ है मैले।
40।
अर्केको हो कि यो चाहिँ?
हाँस्नु भएको नानी
नेटै चलेको छैन।
चले।
हेलो सन्चै?
मैले आफ्नो
हेलो,
आए।
के छ रुन्चीजी?
ठिक छ।
रुँदा रुँदा पनि हाँस्ने तिमी मात्रै हो। नानी
हजुर।
जन्मिने कि बोकेर बस्ने?
जन्मिनी जन्मिनी बोकेर बस्ने भने के हो त्यो? म त बुझ्दिनँ।
बस्ने कि जाने?
आमा, भुतुक्कै भयो।
एनिवे रुन्चीजी
हजुर।
सन्चै हुनुहुन्छ?
जिउँदैछु। हजुरले माया मार्नु
बुढा सुतिसक्यो,
पनि बुढी सुतिसक्यो।
त्यही भएर त कन्फिडेन्टमा आइरहेको छ नि, नत्र मार्छ बुढाले।
म सुत्न पाइनँ क्या तपाईँसँग नबोलिकन।
छोरी के भन्नुभयो?
कुछ नै।
हेलो हेलो हेलो, सबैजना डबल ट्याप गरिदिनु ल।
झ्याझेर आइरहेको थियो कि मेरो रेडियोको
थोतेलाई पाक्नु भन्दैछ नि त यता त।
हेलो हेलो।
आज नि खुर्सानी। ओके नानीजी,
हजुर, ल ओके भन्दै बस्नु भयो।
नानीजी हजुर जानु ल, भोलि भेटौँला। यहाँ मेरो रिस पिस छ क्या, मेरो शत्रु हो क्या, यहाँ त अब लड्नु पऱ्यो नि त।
भाइ, हजुरको मेरो काण्ड आएछ क्या, पुरै भाइरल भएछ।
हजुर
काण्ड आएछ क्या।
त्यो मेरो अन्तिम गेममा छुट्ने बेला तिम्रो थियो होला, त्यही भएर मेरो पनि नाम आयो, नत्र मैले काण्ड बनाउँदैन। बना भन्दै तिमी ठाडो पारेर हात तिमीले हो, मैले होइन। यस्तो हात उठाउँदै हिँड्ने तिमी हो। एनिवे गाइस सबजना एकचोटि ट्याप ट्याप गर्नुहोस्। लङ टाइम पछि भेट भयो, कति कति लगभग लगभग कति दिन भयो हामी नभेटेको?
2 weeks।
2 weeks। अच्छा, मैले कमेन्ट पढिरहेको छु गाइस, यतिखेर मैले उतातिर आँखा छैन, कमेन्टतिर आँखा छ। जोइन गर्ने कि हामी सुत्ने भन्ने कुरोमा हो। तपाईँहरूको कति टाइम छ, मेरो कति टाइम छ भन्ने कुरा आफ्नो आफ्नो टाइम आफैले म्यानेज गर्ने हो।
अब मैले चाहिँ 12 बजिसक्यो, अब आधा घन्टा जबरजस्ती बस्न सक्छु तपाईँहरूको मायाले गर्दा, नभए त म बाउ नै आए पनि बस्नेवाला चाहिँ हो। अब इनबक्स मी
अस्ति मेरो आइज
नै मलाई पनि टाइट टाइट कमेन्ट लेख्नु त गाइस, मैले हेरिरहेको छु सबजनाको do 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 comment लेख्नु त। बस्छौँ कि जाऊँ? गेम पनिसमेन्ट थोते पनिसमेन्टवाला त भनिरहेको छु, के गर्ने हो भन्ने कुरामा हो क्या, खेल्ने कि नखेल्ने भन्ने। अब पनिसमेन्ट चाहिँ भन्नुहुन्छ तपाईँले सपोर्ट गरेर भने त उता नटाङ 1000 जना त अहिले पनि हुन्छ।
नभड्काउन यार।
अलिक कन्फिडेन्ट तालले बोल्नु न, त्यो बिमारी भएको जस्तो हो।
ठुलो स्वरले बोल्न मिल्दैन कि यहाँ, अरूलाई डिस्टर्ब
किन औँसी लागेको र?
अरूलाई डिस्टर्ब हुन्छ।
छोरी मान्छेलाई औँसी र पूर्णिमा मलाई थाहा छ फेरि।
Triple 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 triple
तिमीलाई पूर्णिमा लागेको छ कि औँसी यतिखेर?
मलाई औँसी
थाहा भइसक्यो अघि नै, त्यो स्वरबाटै चिनिन्छ नि। 3-4 दिन त बोल्नै मिल्दैन होला, 4 दिन थाहा छ। भगवान्, हामी पहिलाकै देउता हो। इसारा काफी छ क्या मलाई, तिमीले भन्नै पर्दैन। मेरो गर्लफ्रेन्डलाई भेट्न जाँदा पनि मैले उसले फर्स्ट बोलीमै थाहा हुन्थ्यो कि यिनीहरूले 4 दिनको बिमारी छ,
नहुन पनि त सक्छ नि,
चिया सिया खुवाएर पठाइदिन्थेँ म। बिमारी छैन भने त केएफसी सेफसी मगाएर मोमो सामो यता नि।
डिस्टर्ब हुन्छ नि त। लिम्बुजी 1K 1K 1K
यो बेला कराउने उमेर होइन, सुत।
thank you. अब Limbu in the house, punishment do.
हामीलाई त्यो लाटो रिस नउठाऊ है फेरि, हामी त कोही पनि चिन्दैन।
Guys, snap जितम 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 guys
लाटो रिस उठ्यो भने त फेरि हामी त सरर कुदिहाल्ने हो।
guys guys guys
बरु भोलि सोचौँला,
guys.
त्यस्तो हुन्छ? हुन्छ नि,
निन्द्रा लाग्यो।
हुन्छ रे दाइ, दाइहरू हुन्छ रे त नि। म त्यो जबरजस्तीमा चाहिँ जान्न, दाइहरूलाई यस्तो म्यासेज मात्रै जिएफ चाहियो।
पनिसमेन्ट भन, पनिसमेन्ट भन।
तर म राँडो बसेको मान्छेलाई जिएफ चाहियो भनेर उफ्रिरहेको छ केटाहरू यार, पर्छ भनेर तपाईँहरूको दिमागमा आउँदैन एकचोटि। जो राँडै बसिरहेको छ त्यसलाई जिएफ खोज्दै आएको। फ्यान फलोवर्स भन्नु मैले दिन सक्छु, जिएफ जति बढे पनि मैले दिन सक्दिनँ।
तिमी पनिसमेन्ट नभन्ने हो?
पनिसमेन्ट ए 1000मा थियो 1500 भएर छ।
के पनिसमेन्ट भन न।
ए पनिसमेन्ट लेख्नु त गाइस, ड्याङ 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 पनिसमेन्ट लेख्नु त, मेरो पनि टाइम छैन, त्यही भएर मैले नभने। दिदी बहिनीलाई साइनो नगर न, पाप लाग्छ, मैले गरेको छैन नि। अघिको लागि हो। यिनीहरूलाई पनिसमेन्ट दिउँ, तपाईँहरूले लेख्नुहोस्। यहाँ सुन्नु न,
भन।
नाइटोमा तेल हाल्ने,
होइन, ल तिनवटा भन, तिनवटा भन।
ओके तिनवटा हुन्छ। नाइटोमा तेल हाल्ने, नभए एक बोतल पानी माथिबाट सलल हाल्ने।
अह, 1500मा हुन्न भए हुन्न, फिजिकली त्यो।
मैले त्यो तिम्रो कहिले पनि 1500, 5000, 2000, 1000, कहिले 200मा मोमो कतिमा पाउँछ भनेर सोधेको छ र?
तिमी नै हाल्छौ नि।
मैले हालेको भए पनि हाल्ने भनेको त्यो हो कि त्यो पोइन्ट खोज्छु र
अगर हार्यो भने,
हाल्नलाई तिमीलाई दिइरहेछ त हाल न। तिमीलाई मैले
अगर तिमीले हार्यो भने हार्छौ, हाल्छौ यहाँ।
हाल भनेपछि हाल्छु नि, हाल न। मैले भने नि त हाल।
तिनवटा भनौँ,
तिनवटामा एउटा नाइटोमा तेल, दाइहरूको कमेन्ट पढ्नुपर्छ। नाइटोमा तेल, नाइटोमा तेल, उस
छाडा छाडा पनिसमेन्ट नदेऊ है।
छाडो छाडो त दिन्न हामी छाडो जस्तो लाग्छ।
छिटो।
पुसअप गर्ने अनि एउटा पछाडि हात राखेर जम्पिङ गर्ने।
कतिचोटि यस्तै यस्तै
नाइटोमा तेल हालेको राम्रो। यसरी पछाडि हात राख्ने, 20 चोटि उफ्रिने।
15 चोटि हुन्छ हो, 15 चोटि।
मैले दिएँ कि तिमीले?
म गल्दैन यार।
मेरो बारेमा तिमीलाई थाहा छ कि मलाई? कति मिनट लाग्छ भने तिमीलाई थाहा हुन्छ कि मलाई?
यस्तो पेलेको हो कि तिमीले
मैले गर्नु भनेपछि गर्नु न। के गर्नु त्यो भनेर उठ्ने बेला भन्नु त म यो गर्दै जाँदैछु भनेर कन्फ्युज हुन्छ नि के गर्दैछ भनेर हामीलाई। के गर्दै हो तपाईँ? जम्पिङ केही थाहा छैन के गर्छ के गर्छ। अन्त मैले त हेर्दिनँ, हेरेको त भन्नुहोस्
गेम लगाऊ।
के हो भन्नु न।
म जम्प गर्न
जम्पिङ गर्ने 20 चोटि। ओके, एकछिन पर्नु, एकछिन पर्नु। त्यो टी सर्ट कतिवटा पुग्यो? त्यो रन त सुन्दैन त। 7वटा पुग्यो नि,
सात भयो।
7 पुग्यो। मैले गर्ने रहेछ त्यो टी सर्ट अहिले ढुङ्गा, त्यो टी सर्ट लामो भयो क्या, त्यो सुरुवालभित्र हाल। हाल हाल न, हाल भनेपछि हाल न। अब 7, 7देखि 8 9 10 11, कति पुग्यो केटा? मलाई थाहा छैन। पुग्यो? मलाई त पुगेको थिएन त। तिमीलाई यति छिटो पुग्यो? म त हेरिरहेको थियो। पुग्यो त, 20 पुग्यो त। गेट लेख्नु त 20 पुग्यो। मैले त गर्नेतिर लागेन के अरे। पुग्यो होला,
गाइस जितौँ न यार, जितौँ।
20 चोटि भयो भनेर छ। ओके, टेक केयर। 17 ए त झुट नबोल्नु, एकजनाले बोलेपछि सक्यो। तपाईँहरू त अझै हेर्न खोजे थाहा छैन।